यो दृश्य हो गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका दिहिङ र बकियाको माथिको दृश्य हो। यहाँ अत्यन्तै भयानक किसिमले आगलागी भइरहेको छ। यहाँले दृश्य हेर्न सक्नुहुनेछ। गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकाको दिहिङ र बकियाको माथिको भागमा अत्यन्तै भयानक किसिमले आगलागी लागिरहेको छ। यस्तो दृश्य यहाँले देख्न सक्नुहुनेछ।
लाइभ।
यो दृश्य हामीले कालीगण्डकी गाउँपालिका स्याङ्जाबाट लिइरहेका छौँ। कालीगण्डकी गाउँपालिका स्याङ्जा बिर्गाबाट कैद गरिएको यस भिडियो पारी गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकामा लागिरहेको यो भयानक आगलागीको दृश्य हो। जङ्गलमा यति भयानक किसिमले आगलागी भइरहेको छ। त्यहाँ रहनुभएका स्थानीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले त्यस स्थानमा यथाशक्य साथ दिएर त्यहाँ नजिक भएका घरहरूलाई सुरक्षित बनाउन साथ दिनुहोला, सहयोग गर्नुहोला। यो अत्यन्तै दर्दनाक यो आगलागी भइरहेको छ। यस्तो कुनै पनि व्यक्तिबाट यदि यो कर्म भएको हो भने यस्तो कर्म गर्ने व्यक्तिलाई कडाभन्दा कडा कारबाही हुनुपर्दछ। यो के कारणले आगोलागी भइरहेको हो यसको बारेमा छानबिन पनि होस् र यस्तो किसिमको आगलागी यो अत्यन्तै भयानक, जबकि बिर्गादेखि लिएको यस भिडियोलाई यहाँहरू नजिकबाट पनि निहालेर हेर्न सक्नुहुनेछ। यो गुल्मी जिल्लाको बकिया, दिहिङ र पहाडीको माथिको भाग हो। यहाँहरूले हेर्न सक्नुहुनेछ यो जङ्गलको भाग हो। जङ्गलको भागमा अत्यन्तै तीव्र रूपमा आगोको मुस्लो बढिरहेको छ। यो अहिले चाहिँ अत्यन्तै गर्मीको समय छ। पात पतिङ्गरहरू अत्यन्तै सुक्खा भएका छन्। जमिन पनि अत्यन्तै सुक्खा छ। तसर्थ चुरोट सेवन गर्ने महानुभावहरूले पनि जङ्गलको नजिकै गएर चुरोटका ठुटाहरू फ्याँक्ने अथवा त्यस स्थानमा काँडाहरू पोल्ने अथवा आगलागी गर्ने कामहरू कृपया नगरिदिनु होला। यस्तो किसिमको क्रियाकलापले हामी लगायत समग्र समाजलाई नै असर पर्ने गर्दछ। तसर्थ यस्ता अनैतिक कार्यहरूमा कसैले पनि हात नहाल्नु हुन विनम्रतापूर्वक अनुरोध गर्दछौँ। यो भयानक दृश्य गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका बकियाको माथिको चाहिँ यो जङ्गलको दृश्य हो। यो बिर्गाबाट यो भिडियो कैद गरिएको छ। यति टाढाबाट कैद गर्दा पनि यस्तो भयानक किसिमले यो आगलागी भएको देख्न सकिन्छ। कृपया स्थानीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू त्यस स्थानको नजिकै घरहरू हुनुहुन्छ अथवा बस्तीहरू छन् भने त्यस स्थानमा हामी सबै गएर त्यस स्थानमा सुरक्षाका विधिहरू अपनाउनको लागि सबैलाई अनुरोध गर्दछौँ। कृपया हामी सबै लागेर यो आगोलाई कसरी हुन्छ नियन्त्रण गर्नपट्टि हामी लाग्नुपर्दछ। जङ्गलमा यस्तो किसिमको आग लागि हुनाले त्यहाँ भएका वन्यजन्तुको नाश, जीवको नाश, वनस्पतिको नाश लगायत हरियालीको पनि नाश हुने हुन्छ। तसर्थ यस्ता विनाशकारक कार्यहरूमा कसैले यदि त्यस्तो कार्य गरेको भेटिएमा उसलाई कडाभन्दा कडा कारवाही होस्। यो अत्यन्तै सामाजिक हिसाबले यो अत्यन्तै चाहिँ एकदम निन्दनीय कार्य हो। यहाँहरूले हेर्न सक्नुहुनेछ अत्यन्तै आगोको मुस्लो अत्यन्तै बढिरहेको छ। यो बकियाको माथिको भागमा यो आगोको मुस्लो छ। अत्यन्तै यो बिर्गाबाट हामीले कैद गरेका छौँ यो भिडियो, तापनि यति चाहिँ तीव्र रूपमा आगो बलिरहेको छ। यहाँले हेर्न सक्नुहुन्छ। त्यहाँ माथिको लाइनबाट लिएर गिदुवाको भागसम्म यसरी चाहिँ ठाडो लागेर दुईटा तिनवटा लाइन लागेर चाहिँ आगोको मुस्लो पुगिरहेको यहाँहरूले देख्न सक्नुहुनेछ। स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका बिर्गादेखि कैद गरिएको यो भिडियो गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकाको यो भाग हो। यो अत्यन्तै दूरीको हिसाबले पनि अत्यन्तै टाढा छ, तर यति टाढाबाट हेर्दाखेरि पनि अत्यन्तै भयानक किसिमले यहाँ आगलागी भएको देख्न सकिनेछ। स्थानीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू यस आगलागी भएको ठाउँमा हामी के कसरी पुग्न सकिन्छ, के गर्न सकिन्छ, त्यस कार्यमा हामी सबै जुटौँ। हामी सबै लागेर त्यहाँ वरिपरि रहेका बस्तीहरूलाई सुरक्षाका उपायहरू बताइदिने विधिहरू पनि हामीले गर्नुपर्दछ। कस्तो भयानक हेर्नु त, यति टाढाबाट स्याङ्जा जिल्लाबाट हामीले कैद गर्दाखेरि पनि यो भिडियोमा यहाँ देख्न सक्नुहुनेछ। बकिया र दिहिङदेखि लिएर माथि सिधै गिदुवासम्म पुरै डाँडाभरि गएको छ।
पुरै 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 डाँडाभरि। अहिले
यो आगलागी यस्तो भएको छ। कसैले पनि यदि जानी जानी यो कर्म गरेको हो भने त्यो अत्यन्तै निन्दनीय कर्म हो र यस्तो व्यक्तिलाई कडाभन्दा कडा कारवाही पनि हुनुपर्दछ। यहाँले देख्न सक्नुहुनेछ आगोको मुस्लो भयानक किसिमले आगोको मुस्लो लागिरहेको छ।
यो अत्यन्तै दर्दनाक, यो टाढाबाट हेर्दा पनि अत्यन्तै दर्दनाक छ। हामी आज बुटोलबाट यात्रा गरेका थियौँ। बुटोलबाट स्याङ्जा सम्म आउन्जेलसम्म बाटोमा पनि विभिन्न ठाउँमा आगलागी भएको थियो, डढेलो भएको थियो र हामीलाई पनि दुःख लागेको छ देख्दा। भगवानको कृपाले, इन्द्रदेव भगवानको कृपाले चाँडैभन्दा चाँडै छिट्टै वर्षा होस् र चाँडै वर्षा भएर अब यस्ता आगलागीहरू चाँडै नियन्त्रण हुन्। यस्ता यिनी प्राकृतिक प्रकोप हुन्। यस्ता प्राकृतिक प्रकोपबाट कसैलाई पनि दुःख पाउन नपरोस् भन्ने हामी पनि कामना गर्दछौँ। त्यहाँ त भयङ्कर मुस्लो लाग्यो त गुरु, हेर्नु त।
हो,
ओहो,
अझै बढ्दो छ, अझै बढ्दो छ।
अझै बढ्दो छ, हेर्नुहोस् न।
अहिले त्यो कुनाबाट भागभर कम देखिएको यो।
अब के कसरी हुन्छ त्यस स्थानमा रहेका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुरक्षित स्थानतर्फ हामीले चाहिँ लैजानको लागि हामीले के गर्नुपर्छ, त्यस पहलमा गर्नुपर्दछ।
हेर्नु नि, डाँडो डाँडो पुरै उज्यालो, पुरै डाँडो उज्यालो भएको।
अत्यन्तै भयानक किसिमले आगलागी भइरहेको छ। यो अत्यन्तै दर्दनाक दृश्य हो। यदि यो कर्म कसैले आफ्नो हातबाट अथवा सलाई कोरेर अथवा होइन कुनै पनि किसिमले यो कर्म गरेका हुन् भने यो चाहिँ अत्यन्तै निन्दनीय कार्य हो। यस्ता कार्यहरू हामीले गर्न हुँदैन। यो समग्र समाजको लागि पनि निन्दनीय कार्य हो।
अहिले हेर्नुहोस् त, ऊ झन् ठुलो मुस्लो निस्क्यो अब तलबाट।
त भयानक, अत्यन्तै भयानक किसिमले आगो लागिरहेको छ।
अनि घरमै टिपे जस्तो देखिएको छ, तर घर त होइन,
गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका यो बकिया र दिहिङको माथिल्लो भाग हो।
जङ्गलमा छ।
जङ्गलको तलबाट माथि आगो गइरहेको यहाँहरूले देख्न सक्नुहुनेछ। मुस्लो अत्यन्तै बढिरहेको छ। यस्ता त्यहाँ नजिकै बस्तीहरू हुनुहुन्छ, त्यो बस्तीहरूलाई हामीले पनि के कसरी हुन्छ सुरक्षित स्थानतर्फ लगेर हामीले सुरक्षाका विधिहरू अपनाउनु पर्दछ र यो अत्यन्तै भयानक किसिमले आगलागी भएको देख्न सकिन्छ।